सम्पूर्णलाई नमस्कार। मेरो नाम भूपेन्द्र ओली, महाकाल नगरपालिका 10। आज हजुरहरूलाई महाकाल नगरपालिकाका जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँ चाहिँ अहिले लकडाउनको कारणले चाहिँ भारतमा फसिरहनु भएको छ र यही कुरालाई महाकाल नगरपालिकाले यही कुरालाई लगेर हाम्रो महाकाल नगरपालिकाका कतिजना चाहिँ भारतमा फस्नु भएको छ भन्ने विवरण सङ्कलनका लागि महाकाली नगरपालिकाले एउटा विवरण फर्म अनलाइनमा पेश गरेको छ र त्यसलाई हजुरहरूले फिल गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै महाकाली नगरपालिकालाई यकिन थाहा हुन्छ कि तपाईहरू कति कहाँ र कुन ठाउँमा कसरी कस्तो स्थितिमा हुनुहुन्छ भनेर महाकाली नगरपालिकालाई त्यसपछि मात्रै जानकारी हुन्छ र यसको लागि महाकाल नगरपालिकाले एक किसिमको फर्म रेडी गरेको छ र आज म तपाईलाई त्यही फर्मलाई चाहिँ भर्खरै भर्खरै अहिले नै पब्लिस हाम्रो वडाध्यक्ष दिलबहादुर सिजाली तथा महाकाल नगरपालिकाका नगर प्रवक्ताका साथै महाकाल नगरपालिकाको विपद व्यवस्थापन समितिका संयोजक दिलबहादुर सिजाली सरले भर्खरै उहाँले आफ्नो फेसबुक वालदेखि चाहिँ प्रकाशित गर्नुभएको छ र त्यही फर्मलाई मैले हजुरहरूले कसरी फिल गर्ने त भन्ने कुरा हजुरहरू कन्फ्युज हुनुहुन्छ होला र यही कुरालाई चाहिँ कन्फ्युजलाई हटाउनको लागि चाहिँ म आज हजुरहरूलाई त्यो फर्म कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। Let's go है त। अब हामीले सबभन्दा पहिला त्यस फर्मलाई हामी अनलाइनमा फिलअप गरौँ र त्यो तपाईँ चाहिँ फेसबुकमा जताततै पाउन सक्नुहुनेछ। यदि चाहिँ त्यो तपाईँले फेसबुकमा पाउनु भएन भनेपछि मेरो डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। मेरो भिडियोको मैले तलतिर लिङ्क दिइदिनेछु। हामी त्यो फर्म हेरौँ, मसँग यहाँ लिङ्क छ। ल, लिङ्क खुलिरहेछ हाम्रो है। यहाँ पुरा नाम भर्ने, तपाईँहरू इङ्ग्लिसमा पनि भर्न सक्नुहुनेछ, नेपालीमा पनि भर्न सक्नुहुनेछ। म यहाँ सपोजको लागि म आफ्नै फिलअप गरिरहेको छु तपाईँलाई। ल, मेरो नाम Bhupendra Oli, BHUPENDRA Bhupendra OLI Oli है। त्यसपछि परिवार सहितको कुल सङ्ख्या, तपाईँहरूको परिवारमा कतिवटा सहित सङ्ख्या छ, जस्तै मेरो म बुवा मम्मी हैन, मेरो ल 6-7 जना, 6 जनाको परिवार सङ्ख्या छ। परिवार सहित भए कुल सङ्ख्या, ओ सरी तपाईँ मैले गलत भने, यहाँनिर कस्तो भन्छ, यदि तपाईँ सहित तपाईँको परिवार सहित हुनुहुन्छ भने चाहिँ त्यसको सङ्ख्या चाहिँ तपाईँ कतिजना चाहिँ इन्डियामा हुनुहुन्छ त्यो सङ्ख्या भर्ने हो। यहाँ चाहिँ ल म अहिले एक्लै छु, एकै भन्ने गर्छु। मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर दिन सक्नुहुनेछ है, 9806487050 मेरो मोबाइल नम्बर चाहिँ म यहाँ फिलअप गरिरहेको छु। इमेल एड्रेस छ भने चाहिँ इमेल एड्रेस दिन सक्नुहुनेछ। मेरो इमेल एड्रेस चाहिँ म यहाँ फिलअप गरिरहेको छु, BHUPENDRAOLI217@gmail.com है। त्यसपछि हाल भएको ठाउँको नाम तथा पुरा ठेगाना, तपाईँको चाहिँ जुन ठाउँमा तपाईँ अहिले चाहिँ लकडाउनको कारणले बसिरहनु भएको छ त्यहाँको पुरै ठेगाना तपाईँ यसमा फिलअप गर्न सक्नुहुनेछ। जस्तै म अहिले मानौ म खटिमा छु, खटिमाको अथवा म यहीँको एड्रेस फिलअप गरिरहेको छु। तपाईँ चाहिँ आफ्नो ठाउँको गर्नुहोला, किन जहाँ तपाईँ हुनुहुन्छ भारतको जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँको चाहिँ यसमा भर्नुहोला। म चाहिँ मेरै भर्ने गर्दछु, मेरै भर्ने छु। कञ्चनपुर, सरी यहाँ नेपाली र इङ्ग्लिस भरेछ, म यसलाई नेपाली बनाउन गइरहेको छु। कञ्चनपुर हैन, त्यसपछि कमा हैन, महाकाली, सरी ल म यसरी महाकाली हैन, वडा नम्बर 10 हो, त्यसपछि कञ्चनपुर हैन। तपाईँको पोस्ट बक्स नम्बर छ भने पनि हाल्न सक्नुहुन्छ, अनि त्यसपछि स्टेट एड्रेस पनि हाल्न सक्नुहुनेछ। अनि म चाहिँ कञ्चनपुर नेपाल भनेर हाल्दैछु।
नेपालको ठेगाना तपाईँ यहाँ हाल्न सक्नुहुनेछ। आफ्नो तपाईँ चाहिँ नेपालमा कुन ठाउँमा बस्नुहुन्छ, मतलब माहाकाली नगरपालिकाकै नेपालको ठेगाना भन्नाले माहाकाली नगरपालिकाकै ठेगाना चाहिँ तपाईँ यहाँ हाल्न सक्नुहुनेछ। मानपा 10 माहाकाली 10 हैन, कञ्चनपुर। कृपया टोल सहित राखिदिनु होला, किनभने चाहिँ टोल सहित राखिदिनु भयो भने चाहिँ यहाँ चाहिँ माहाकाली नगरपालिकालाई चाहिँ तपाईँको पूर्ण विवरण छुट्याउनको लागि सजिलो हुनेछ। जस्तै मेरो ओली टोल छ, ओली टोल है। हालको अवस्था, काम गर्दै हुनु, अब तपाईँ जो अहिले जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ कि हैन, बेत बलि बिदामा बस्नु भएको छ कि, बिरामी उपचारमा गएको हो कि के को लागि गएको हो हैन, धार्मिक कार्यमा गएको हो कि व्यापारमा गएको हो कि विद्यार्थी हो कि अलपत्र परेको हो कि के गर्दै हो त हैन, हाल काम गर्दै गरेको हैन, अथवा काम गर्नको लागि जानुभएको हो कि व्यापारको लागि जानुभएको हो कि विद्यार्थी भएर जानुभएको हो कि अलपत्र पर्नु भएको हो कि अथवा त्योभन्दा अरू हो, जुन हो त्यही हो। जस्तै हामी बढी जसो कामको लागि जाने गर्दछौँ, त्यही भएर हाल काम गर्दै गरेको भनेर राख्न सक्नुहुन्छ, अथवा अलपत्र पर्नु भएको छ भने चाहिँ अलपत्र परेको भनेर राख्न सक्नुहुन्छ। तपाईँको कामसाम छुटिसकेको छ होइन, तपाईँसँग खाने व्यवस्था छैन, केही छैन भने चाहिँ अलपत्र परेको भनेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यसपछि हाम्रो अर्को अप्सन आउँछ हैन, कोभिड-19 परीक्षण गरिसक्नु भएको छ कि छैन हैन, तपाईँले चाहिँ कोरोना भाइरस टेस्ट गर्नु भएको छ कि छैन त्यो पनि तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। जस्तै मेरो छैन अहिले, म चाहिँ छैन भनेर भर्छु, यदि छ भनेपछि छमा भर्नुहोला। सङ्क्रमणको अवस्था, अब तपाईँलाई अहिले कोरोना भाइरस छ कि छैन कि यसको बारेमा पनि तपाईँले स्पष्ट विवरण भर्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ सङ्क्रमण भएको, सङ्क्रमण भई आइसोलेसनमा बसेको वा हस्पिटलमा उपचारार्थ। म चाहिँ सङ्क्रमण छैन, त्यही भएर म चाहिँ अहिले सङ्क्रमण नभएको भनेर भर्दैछु। यसरी अब यसरी सम्पूर्ण विवरणहरू तपाईँले भरिसकेपछि अब यसमा सिधै के गरिदिने, सबमिट गरिदिने हो। यसरी यहाँ सबमिट गरिदिनुहोस् हैन। यहाँ इङ्ग्लिस र नेपाली पढ्दा अलिक गाह्रो भएछ, यहाँ म वान हानेर सबमिट गरिदिन्छु। यो अब यो फाइल यो तपाईँको डिटेल्स चाहिँ सबमिट भइसकेको छ हैन। अब यसमा केही गर्नु पर्दैन। त्यसपछि चाहिँ माहाकाली नगरपालिकाले चाहिँ तपाईँको विवरण हेर्छ, त्यसपछि चाहिँ कुन किसिमको एक्सन लग्नुपर्ने हो त्यसपछि लग्छ है। र यदि चाहिँ तपाईँको बारेमा यसको लागि अझै बढी जानकारी चाहनुहुन्छ भनेपछि तपाईँ सिधै मेरो फेसबुक आइडीमा पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यति यो भिडियो हेरेर पनि फर्म भर्न आएन भनेपछि आफ्नो डिटेल्स चाहिँ मेरो फेसबुक आइडी अथवा इमेल आइडीमा पठाइदिनु होला र म आफै फिलअप गरिदिनेछु भन्दै आजलाई यति बिदा हुन्छु। हस्त नमस्ते। जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, राम्रोसँग बस्नुहोस्। Thank you.